Hello guys, welcome to my another vlog. आज चाहिँ म ठ्याक्कै पशुपतिमा बिहान आएको छु गाइस, दर्शन गर्नको लागि। म मात्र नभएर मसँग 5जना साथीहरू हुनुहुन्छ। अनि खासमा चाहिँ हामी दर्शन गर्नको लागि आएको, स्पेसली चाहिँ भोलि भान्जाको फ्लाइट पनि होइन, त्यही भएर चाहिँ भान्जाले आज यसो पशुपतितिर दर्शन गर्न जाऊँ भनेर चाहिँ हामी पशुपतिमा बिहानै आएको। अहिले भर्खरै हामी मन्दिरभित्र इन्ट्री गर्दैछौँ गाइस।
ल पर्छ।
अब जे होस्, बिहानको माहौल चाहिँ पशुपतिमा एकदमै रमाइलो हुने रहेछ र मसँग साथीहरू हुनुहुन्छ। के भन्न चाहनुहुन्छ अब, के छ तपाईँको अन्तिम इच्छा आकाङ्क्षा? अब नेपालबाट तपाईँ छुट्टिँदै हुनुहुन्छ होइन,
हामी चाहिँ आज इङ्ग्लिस डेट 24 तारिक, नेपालको चाहिँ ठ्याक्क 9 गते होइन, अनि श्रावण महिनाको 9 विशेष दिन हो। भोलि चाहिँ मेरो जापानको फ्लाइट छ। आज चाहिँ नेपालको अन्तिम दिन हो मेरो। त्यही भएर अब मामा, म, मेरो साली होइन, हामी अनि पछाडि साथी मामा हुनुहुन्छ, अनि हामी चाहिँ सबैजना मिलेर पशुपति दर्शन गर्न आइरहेछौँ। जस एकदम रमाइलो भइरहेछ। जस हाम्रो पहिल्यैदेखिको एउटा परम्परा छ होइन, पशुपतिनाथ भनेको नेपालकै होइन विश्वको एउटा के अरे चाहेको मनोकाङ्क्षाहरू पुर्याउने एउटा के भन्छ धर्मस्थल जस्तो होइन, धार्मिक स्थल जस्तो लाग्छ सबैलाई।
प्रोफेसनल एउटा
सो त्यही कारणले गर्दा अब हामी पनि त्यो धर्मप्रति आस्था राख्ने होइन, भगवान्प्रति आस्था राख्ने मान्छे भएको भएर आफूले चाहेको कुराहरू पुरा होस् भनेर एउटा पशुपतिनाथमा बिहान बिहानै पानी समेत नखाइकन दर्शन गर्न आइरहेछौँ। सो एकदम रमाइलो भइरहेछ। पशुपतिनाथले सबैको रक्षा गरून्, सबैको इच्छा पुरा गरून्। जय पशुपतिनाथ।
त्यही हो।
फाइनल्ली
कुसुमले के भन्न चाहन्छ?
ल भन्नु।
टोकरी हातमा छ गाइस होइन। ल मेरो प्रिय भाइ र प्रिय भान्जाले चाहिँ केही भनिदिनुहुन्छ,
नमस्ते गाइज, हामी चाहिँ आज पशुपतिमा दर्शन गर्न आएको। केही मनका इच्छा आकाङ्क्षा होइन पुरा हुन्छ कि भनेर भएर आएको छौँ।
पुरा भइदियोस् भनेर होइन।
अनि साथमा हाम्रो भान्जा पनि बोलिसक्नु भएको छ अगाडि। केही छैन गाइजहरू, एकदमै पशुपति नेपालको एकदमै सुन्दर पवित्र स्थलमा हामी प्रवेश गरेका छौँ। अब माग्छौँ के हुन्छ होइन, आफ्नो मनको इच्छा माग्नु पर्ला, तर सफल हुन्छ या हुँदैन।
खासमा म त गाइज होइन रक्सी छोड्नलाई आएको है पशुपतिमा। रक्सीले काठमाडौँमा चाहिँ रक्सीले मलाई डुबायो, त्यसैले चाहिँ म आज स्पेसली रक्सी छोड्नको लागि चाहिँ काठमाडौँ इन्ट्री हानेको छौँ।
गाइस
र मेरो एउटा प्रिय भान्जा हुनुहुन्छ। अब उहाँको हैसियतको कुरा गर्दाखेरि चाहिँ उहाँ एउटा राष्ट्रसेवक कर्मचारी होइन, अहिले नेपाल पुलिसमा जागिर गर्दै हुनुहुन्छ।
हैसियत
उहाँ पनि बिदामा यसो आफ्नो लगन गाँठो जुराएर चाहिँ पशुपतिनाथ मन्दिरमा चाहिँ जे होस् यो पूजा गर्नको लागि आफ्नो मनको इच्छा आकाङ्क्षाहरू पुरा होस् भनेर त्यो एउटा मनोसाय बोकेर उहाँ चाहिँ आज हामीसँग चाहिँ बिहान लव लव यहाँ पुगिसक्नु भएको छ। अब उहाँबाट नै सुनौँ होइन, उहाँको इच्छा आकाङ्क्षाको बारेमा उहाँले चाहिँ केही भनिदिनुहुन्छ।
एउटा कुरा उहाँ लाज मान्नुहुन्छ,
मबाट बिल्कुल केही छैन, म त्यस्तो केही गर्ने खालको मान्छे होइन।
ल
यो मान्छे फेरि अलि खडो टाइप हो कि,
अरू यता हेरेर भन्नु न।
गाइस म आज साउनको महिना पशुपति किन आउनुपर्छ गाइस, तपाईँलाई थाहा भएकै कुरो हो, मैले भनिराख्नु पर्दैन है। म एउटी राम्री सुन्दरी भेटाउँछु कि भनेर म सिङ्गलै छु अहिलेसम्म। त्यही भएर गाइस जसो गरेर भए पनि मिलाइदिनु पऱ्यो प्रभु पशुपतिले सबैको कृपा गरोस्।
मलाई मिलाइदिनु पर्यो।
ल उहाँको इच्छा आकाङ्क्षा तपाईँले बुझिसक्नुभयो गाइस है। उहाँको इच्छा एउटा राम्रो सुन्दरी पाऊँ भन्ने एउटा त्यो माग लिएर चाहिँ आउनु आएको रहेछ।
गाइस मलाई सबै चिज पुरा भइसक्यो।
त्यो मागले चाहिँ अब पशुपतिनाथले पुरा गर्नुहुनेछ। अब त्यही नै भन्न चाहन्छु गाइज।
कता आउनु?
फाइनली हामी चाहिँ अब
मेन मन्दिर कता हो?
मन्दिरभित्र इन्ट्री गर्दैछौँ।
यहीँ त वारिपारि।
त्यहाँ गरिसक्यो भने चाहिँ ठ्याक्कै त्यहाँबाट चाहिँ सबै कुराहरू देखाउनेवाला छौँ।
तिमीहरू ईश्वरी त यहाँ पारी थिए
है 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 अगरबत्तीको खोल यता
रहेछ, फाल्नुपर्ने नयाँ सिस्टम छ यहाँ होइन।
फाल्न पर्ने।
हामी भ्लग चाहिँ बनाउँछौँ।
यो सरसफाइको नियमलाई पालना गरिदिनु पर्यो सबैजनाले।
तपाईँ राम्रै हुनुहुन्छ। तेरो दाइजू।
यो बिहानको मिरमिरे के अरे बिहानको यो एकदमै सुन्दर मौसमसँगै सुन्दर ठाउँमा प्रवेश गरिसकेका छौँ गाइज हामीले है। आज स्पेसली मेरो भान्जी कुसुमले के माग्न आएकी हुन् यो म कुरा जान्न चाहन्छु। भान्जा, अर्को बिहे त होइन नि? अर्को बिहे त होइन नि?
एल्बम बनाउनु होइन
म त यो भिडियोमा सिधै दिपना भान्जीलाई पठाइदिन्छु फेरि।
अक्षर लेखेर
ल गाइज, फाइनली हामी पशुपतिमा पुग्न लागि मेन मन्दिरभित्र इन्ट्री गर्न लागेको छौँ। अब देख्न सक्नुहुन्छ यहाँको माहौल।
लाइन छ, लाइन, मन्दिरको लाइन यता छ।
अब लाइनमा लाग्नु पर्यो,
लाइन छ केटा, लाइन।
लास्ट हामी हो
लाइनमा हो, लाइनमा
सबै पूजा गर्न
पशुपतिको लाइनमा हामी खडा
हो।
बिहाको लागि कसको लागि आउने हो?
भइरहेका छौँ गाइस। सबैले
लास्ट गइन्छ नि
दुई लाइन हो यहाँबाट।
गाइज, पशुपतिबाट मन्दिरभित्र दर्शन गरेर पूजापाठ गरेर हामी फर्किँदैछौँ। यस अब हामी मन्दिरबाट चाहिँ बिदाई हुँदैछ है गाइज। अब बाहिर निस्किँदै लाग्यो,
मन्दिरबाट बिदा हुँदैछौँ। जे होस् रमाइलो भयो होइन, आफूले चाहेको कुराहरू मागियो, पशुपतिनाथलाई दर्शन गरियो।
त्यही नै हो,
जे होस् सो enjoyable day today, we are so happy होइन।
रमाइलो भयो होइन,
त्यही हो गाइस।
त्यही नै हो।